प्रचण्ड माधव नेपालको पार्टीको कुनै त्यो स्पेस छैन।
वाम भन्ने त्यो त मैले अघि तपाईँलाई भनेको नि, तपाईँलाई मैले अघि के भनेँ भने, मैले अघि नै भने कि आफू वामपन्थी भन्ने तर काम सबै दक्षिणपन्थी गरेपछि वामपन्थी भन्ने नै रहेन नि।
अनि ठिक छ, नामै भनिदिउँ, माओवादी एकीकृत समाजवादी त चिन्नुहुन्न। दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत, यो क्रस फायर हो। क्रस फायरमा आज हामीसँग डाक्टर राजन भट्टराई हुनुहुन्छ, विदेश मामिलाका जानकार, नेकपा एमालेका नेता। चिनिया विदेश मन्त्रीको 3 दिने नेपाल बसाइका क्रममा यो द्विपक्षीय समझदारी, द्विपक्षीय सम्बन्ध विस्तारका निम्ति र केही भएका समझदारीहरूमा मात्रै नभएर यो भिजिटले खास गरी अहिले नेकपा एमाले, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका बीचमा गठबन्धन, तालमेल र दीर्घकालीन रूपमा यो कम्युनिस्ट केन्द्र बनोस् भन्ने चीनको काहीँ न काहीँ एउटा खालको अपेक्षा, आशा छ, सद्भाव छ भन्ने गरिँदै आएको छ र त्यो कोणबाट पनि यो भिजिटलाई हेर्ने गरियो। यद्यपि उहाँ आफै पनि त्यो विदेश मन्त्रीसँगको भेटघाटमा कुनै त्यस्तो कुराकानी नभएको हिजै पनि प्रतिक्रिया दिनुभएको छ। आज मैले उहाँसँग खास गरी उहाँको यो नेपाल भिजिटलाई उहाँहरूले गरेको टिप्पणी, उहाँले व्याख्या गर्ने सन्दर्भमा र नेकपा एमालेको नेता, नेकपा एमालेको अबको चुनावी गठबन्धन मुभ कस्तो हुन्छ, चीनको सदिच्छा हुनु स्वाभाविक हो, तर त्यसलाई यहाँका राजनीतिक दलहरू, कम्युनिस्ट पार्टीहरूले कसरी त्यसलाई चाहिँ क्यारी गर्छन् भन्ने कुराहरू जोड्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
वाङीसँग हिजो अध्यक्षसहित भेटघाट गर्नुभयो, उहाँ त फर्किनै सक्नुभयो, अब त्यसका प्रभावहरू बिस्तारै देखिएलान्।
हजुर,
मैले आशंका गरे जस्तो र बाहिर आशंका गरे जस्तो केही त्यस्तो तपाईँले पाउनुभयो?
आशंका भने तपाईँले यो वामपन्थी एकताको विषयमा चाइनाले केही भूमिका खेल्छ भन्ने कुरा त्यस्तो केही पनि रहेन। एउटा कुरा यहाँहरूको टेलिभिजन मार्फत म के प्रश्न पारौँ भने नेपालको वामपन्थी आन्दोलन हिजोदेखि नै कुनै पनि मुलुकको आन्दोलनलाई धुरी मानेर उठेको आन्दोलन होइन। खास गरी नेकपा एमाले, एमाले अगाडिको नेकपा मालेको इतिहास हामीले हाम्रै परिवेशमा, हाम्रै देशको वस्तुगत अवस्थालाई ध्यानमा राखेर नै हाम्रा आन्दोलनका एजेन्डा, सहकार्य, एकता गर्दै आएका हौँ। हामीले कुनै पनि बेला कुनै पनि विषयमा अन्य अन्तर्राष्ट्रिय, खास गरी हाम्रो आन्तरिक मामलाहरूमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको धुरी हामीले मानेनौँ। जति बेला रुस धुरी भएको थियो होइन, 1980-90 को सुरुको दशकसम्म, त्योभन्दा अगाडि अब कतिपयले चाइनालाई धुरी मान्थे, तर त्यस्तो अवस्था हाम्रो रहेन। त्यसो भएको हुनाले अहिले पनि हाम्रो वस्तुगत अवस्था के हो भन्ने बारेमा हामी जति जानकार छौँ, के गर्नुपर्छ भन्ने बारेमा फैसला लिन हामी जति मतलब चाहिँ निर्णायक हौँ र स्वतन्त्र हौँ, त्यो अरूले हामीमाथि लादिदिने कुरा हुँदैन।
उहाँहरूको चाहिँ सदिच्छा सद्भाव चाहिँ त्यस्तो थियो,
चाइनासितको अब अप्रकट रूपमा थियो होला, अब त्यो तपाईँहरूले अहिले जे अनुमान गर्नुभएको छ त्यो अनुमान होला भन्ने एउटा मान्छेहरूले त्यसैलाई अनुमान गरेका छन्। तर चीनको अहिलेसम्मको अभिव्यक्ति, उसका व्यवहारहरू के हुन् त भन्दा जो यहाँ अब सत्तामा छन् उनीहरूसित सहकार्य गर्दै जाने, हिजो पञ्चायत हुँदा पनि त्यही नै रह्यो, राजा सक्रिय हुँदा पनि त्यही नै रह्यो, राजा निष्क्रिय भएका बेलामा बहुदलीय व्यवस्था आइसकेपछि सबै राजनीतिक दलसित उसले सम्बन्ध विस्तार गर्यो, हामीसित पनि सम्बन्ध विस्तार भइरहेको छ, पार्टीगत सम्बन्ध राम्रो छ। हिजो फेरि अब विदेश मन्त्री एक हिसाबले नेपाल सरकारको निमन्त्रणमा आउनुभएको, उहाँले सरकारसित भएका द्विपक्षीय कुराकानीकै सन्दर्भ होला हो थिए र हामीले पनि त्यही सन्दर्भसित जोडेर हाम्रो अध्यक्षलाई उहाँले शिष्टाचार भेट गर्ने क्रममा तिनै कुरा हाम्रो अध्यक्षको तर्फबाट राखियो। त्यसो हुँदा हाम्रो पार्टीलाई विभाजन गराउने कारक पनि बाह्य तत्त्व होइन, एकता गराउने कारक पनि बाह्य तत्त्व होइन, नेपालभित्रैको हो, हामी नै हौँ।
मिलाउने पनि हो।
हामी किन विभाजन भयौँ छर्लङ्ग छ, विभाजित के कारणले गराइयो, के के मतलब चाहिँ कुण्ठा र उहाँहरूका आकाङ्क्षा थिए होइन, जे स्वार्थ थिए
यस्तो बेलामा उहाँको चाहिँ नि भिजिट थियो जति बेला तपाईँको एमालेको एउटा शीर्ष नेतृत्व चाइनामा थियो र तपाईँकै पार्टीभित्रका अर्का एकजना घनश्याम भूषाल नेताले उहाँ चाहिँ नि गठबन्धनका निम्ति अलिकति प्रयास गरौँ, पहल गरौँ भनेर बोलिरहनु भएको थियो। पार्टीको बैठकमा पनि उहाँले राख्नु भएको थियो। माओवादी केन्द्रका केही नेताहरू पनि चाइनातिर हिजो अस्ति उहाँहरू गइरहनु भएको छ। त्यसले गर्दाखेरि यो आशंका अलिकति अलिक बढ्या हो नि त बाहिर।
होइन। आशंका त अब उहाँहरू भ्रमणमा जानुभयो, कुनै एउटा सन्दर्भ पारेर कुनमिङ जानुभयो, कुनमिङबाट फर्किनुभयो। अब उहाँहरू त्यसो भए त उहाँहरू चाइना गएको बेला यहाँ भ्रमण किन भयो त?
त्यो त भएन नि त। हामी डेलिगेसन चाइना बोलाउने अनि तपाईँले भने जस्तो उद्देश्यका लागि डेलिगेसन चाइना बोलाउने अनि यता भ्रमण गर्दै हिँड्ने भन्ने त हुँदैन। त्यसो भए हुनाले त्यस्तो कुराको उसमा लाग्नु हुँदैन। अब केही साथीहरूले बैठकमा एकताको कुरा गर्नुभएको छ। एकता नराम्रो कुरा होइन, तर के आधारमा गर्ने? आफ्नो पार्टी फुटाएर अर्को जो विपक्षी प्रतिस्पर्धी दक्षिणपन्थी शक्ति भनेर हिजो निर्वाचनमा हराउनुपर्छ भनेर लागेको शक्तिलाई गएर मतलब चाहिँ नेतृत्व लिइदिनुहोस् कृपया, हामी तपाईँलाई नेतृत्व दिन आउँछौँ भनेर फुटाएर जानेहरू अनि सारा मतलब चाहिँ तहस नहस पार्छौँ र धुलिमिल बनाउँछौँ नेकपा एमालेलाई सूर्य चिन्हलाई भनेर भनी हिँडिरहेका मान्छेहरूसित अहिले एकता भनेर दुन्दुबी बजाउनुको कुनै अर्थ छैन। यति बेला हाम्रो पार्टी हाम्रो आन्दोलनलाई सुदृढ गर्ने कुरा हो, त्यो सुदृढ भइ पनि रहेको छ। अहिले जनआकर्षण नेपालमा कुनै पार्टीसित छ भने नेकपा एमालेसित, नेकपा एमालेप्रति भइरहेको छ। कुनै नेता अहिले स्थापित छ र नेता मन पराउने लोकप्रिय छ भने त्यो नेकपा एमालेको अध्यक्ष केपी ओली हो। यस्तो अवस्थामा अहिले मतलब चाहिँ आफ्नै पार्टीलाई विभाजन गरेर आफूमाथि नै छुरा हान्नेहरूलाई त्यसपछि यसो गर्नुपर्छ भनेर भन्नुको त्यो सान्दर्भिक भनाइ होइन भन्ने हाम्रो बुझाइ छ।
आन्तरिक रूपमा भइरहेको छलफल र प्रस्तावमा पनि त्यति सकारात्मक नेतृत्व छैन।
पार्टी केन्द्रीय कमिटीमा चाहिँ
त्यसो भए
कोसँग
यो एकता गर्नुपर्छ, गठबन्धन गर्नुपर्छ भन्ने पक्ष जो एमाले भित्रै छ।
होइन, गठबन्धन कोसित गर्ने भने जो मान्छे आफूसित भएको झन्डै दुई तिहाईको सरकार ढालेर छवटा प्रदेशमा भएका सरकारहरूलाई फालेर अनि गएर काङ्ग्रेसलाई सत्ता बुझाउने अनि तिनीहरूलाई गएर फेरि ल अब गठबन्धन गरिदिनुहोस् भन्ने कुरा हुन्छ दुनियाँमा? यस्तो यस्तो पनि मतलब चाहिँ सामान्यतया तपाईँहरू यो तहको अनैतिक राजनीति गर्नु हुँदैन क्या। सत्ताकै लागि पनि यस्तो अनैतिक तहमा एमाले जाँदैन। एमाले कहाँसम्म जान्छ भने अलिकति ठाउँ राखेको थियो भने कम्तीमा उहाँहरू ल ठिक छ ल एमालेसित सहमत भइएन, विभाजित भएर छुट्टै बस्छौँ भनेर बसेसम्म ठाउँमा थियो भने नेतृत्वसित असहमति भइयो केपी ओलीसित, त्यस हुनाले भइहाल्यो नि त भनेर उहाँहरूले छुट्टै पार्टी बनाएर बस्नु भएको थियो भने त्यहाँसम्मको कुरोमा तपाईँले ल ठिकै हो, राजनीतिमा कहिलेकाहीँ असहमति हुन्छ, त्यसपछि ब्रेक हुन्छ, छुट्टै बस्ने ठाउँ रहन्छ।
9.5
तर तपाईँ हिजो जसका विरुद्धमा केन्द्रित भएर अनि आन्दोलनमा मतलब चाहिँ सारा चिज लगाउनु भयो,
ठिक छ, म त्यसमा आउँछु। मूल कारण आन्तरिक हो तपाईँले भनिसकेपछि म धेरै यसमा धेरै चाहिने प्रश्न चाहन्न, तर एक दुईवटा केही प्रसङ्गहरू जोडिन्छन्। खास गरी एमसिसीप्रति चाइनाको अनिच्छा, एमसिसी नगरोस् भन्ने उसको चाहिने सार्वजनिक रूपमै गरेको नेपालप्रतिको उसले चाहिँ देखाएको सद्भावका बिचमा हिजोको भिजिटमा पनि एमसिसी कुनै उच्चारण गर्न नचाहेको, एक किसिमले इग्नोर गरेको अवस्थामा पास भइहालेको एमसिसी अलिकति सफ्ट लाइनबाटै कार्यान्वयनमा जाओस्, त्यसका निम्ति गठबन्धन, बाम गठबन्धनको एउटा चाहिँ शक्ति निर्माण होस्, त्यसका निम्ति भनेको एमाले माओवादी लगायतको एउटा केन्द्र बनोस् भनेर उसले चाहेको कुरा, जो आफै 9.5 करोड बढी सदस्य चाहिँ रहेको ठुलो विश्वकै ठुलो कम्युनिस्ट पार्टी हो, उसले चाहनु त स्वाभाविक थियो होला नि।
चाहने हो चाह्यो होला, तर उसले अर्काको आन्तरिक मामलामा अरू देशका कम्युनिस्ट पार्टीहरू यस्तो भइदिनुहोस् भनेर भन्दै हिँड्ने कुरा हुँदैन नि त। उनीहरूको पो 9.5 करोड भयो, उहाँहरू ठुलो पार्टी हुनुहुन्छ, उहाँहरू आफैले नै भन्नुभएको छ त हामी अर्काको आन्तरिक मामलामा हस्तक्षेप गर्दैनौँ, के हुनुपर्छ भन्ने फैसला नेपाली जनताले गर्ने हो, कस्तो राजनीति प्रणाली अपनाउने, पार्टीहरूले कस्तो नीति लिने, त्यहाँका पार्टीहरू स्वतन्त्र छन्, उनीहरूले आफूले फैसला लिने भन्ने नीतिगत रूपमा उहाँहरू प्रष्ट हुनुहुन्छ त यसबारेमा। बरु हामी अनावश्यक ढङ्गले तान्न खोज्दैछौँ उहाँहरूलाई, अनावश्यक ढङ्गले ठुला मुलुकहरूको बिचमा रहेर पनि हामी तिमीहरू आइदेऊ, तिमीहरूले त मतलब यो चाहिरह होला ल हामी भनेर यो खालको हल्का खालको टिप्पणी गर्नु पनि हुँदैन। भोलि हामीलाई त अप्ठ्यारो पर्दा साँच्चीकै आयो भने के गर्नुहुन्छ तपाईँ? हाम्रो आन्तरिक मामलामा हस्तक्षेप भएन त्यो। त्यस हुनाले हामी स्वतन्त्र राष्ट्र भन्ने, सार्वभौमसत्ता सम्पन्न मुलुक भन्ने, पार्टीहरूले आफ्नो स्वतन्त्र निर्णय गर्नुपर्छ यहाँका राजनीतिक दलहरूले भन्ने, अनि त्यो कुरा चाहिँ फेरि हामीलाई मन नपर्दा वा गर्दा चाहिँ अनि शङ्का शङ्का बढाउँदै लगेर वातावरण यस्तो बनाइदिने कि ल आए नि हुने रहेछ, किनभने हामी नआउँदा त आइज आइज भन्दा आए आए भन्छन् भने किन नजाने त भन्ने भयो भने के हुन्छ?
हाम्रो विगत त्यस्तो छ नि त, विगत त्यस्तो छ, विगत इतिहास छ नि त।
त्यस्तो विगत छैन, नेकपा एमालेको छैन, कहिले छ तपाईँले नेकपा एमालेको इतिहास?
दिल्लीबाट आउँदा जाँदा गरिने झस्किने जनमत र बेजिङबाट पनि आउने जाने गरेको अवस्थामा
दिल्लीको पनि छैन। दिल्लीको पनि तपाईँलाई म एकदम स्पष्ट भन्छु, त्यो बाहिर मतलब चाहिँ तपाईँहरूले जसरी प्रचार गर्नुभएको छ, नेकपा एमालेको कम्तीमा म मेरो पार्टीको जिम्मा लिएर तपाईँलाई भन्छु, हामी कहिले पनि त्यस्तो भएनौँ। हामीलाई त्यस्तो हुने अर्काले मिलाइदिँदा मिल्ने, अर्काले फुटाइदिँदा फुट्ने हो भने किन अहिले फुटिरहेको त तपाईँ त? अहिले त हामी त तुरुन्तै मिल्ने बित्तिकै त सरकार बन्थ्यो त। हामी सरकारबाट बाहिर बसेर किन यो अडान लिइरहेका छौँ? सरकारमै मतलब चाहिँ उनीहरूले मिलाइदिने भए त सरकारमा तुरुन्तै बन्ने छ त। हाम्रो लार्जेस्ट अहिले पनि हामी नै छौँ 100, अब एउटा माओवादी आउने बित्तिकै 153 हुन्छ, 136 हुँदा सरकार बन्छ।
यो किन बन्दैन थियो होला? यस्तो कुरा हामीहरू नभएको कुरामा त्यत्तिकै यस्तो गर्ने भएको छ भनेर जेनरलाइज नगरौँ न। अरू कुनै पार्टीहरू त्यस्ता छन् देशमा, त्यस्ता पार्टीहरू छैनन् म भन्दिनँ, अरू राजनीतिक दलहरूमा त्यस्तो छ।
तर यो
त्यसो भए दल स्पेसिफिक भएरै तपाईँहरूले मतलब चाहिँ प्रश्नहरू राख्दाखेरि तपाईँहरूले ध्यान दिँदाखेरि होइन होइन त्यसरी पनि जेनरलाइज गर्नु हुँदैन।
मैले यो केवल एमालेलाई मात्र गर्न प्रश्न गर्न खोजे होइन, कम्युनिस्ट पार्टीहरूको एकताको कुरा, गठबन्धनको कुरा, जसो 2074को भदौ समय पनि त तपाईँहरू यही स्थितिमा हुनुहुन्थ्यो नि, सार्वजनिक रूपमा एमाले र माओवादी प्रतिको।
होइन, भदौ किन असौज 13 गतेसम्म नै थियौँ नि, 14 गते समझदारी गरे हो। त्यसो हुँदा राजनीतिमा मतलब चाहिँ तपाईँलाई अहिले त्यो बेलामा के गरियो भन्ने कुरा अहिले त्यही नै कपी हुन्छ भन्ने कुरा त हुँदैन। एक त्यो बेलाको एकता पनि हामीले कसैले गराइदिएको त होइन, हामीले निर्णय गरे हौँ, हामीले मतलब चाहिँ फैसला गरे हौँ। अरू कसैलाई मतलब चाहिँ गराइदिनुहोस् भनेर उनीहरूको निर्देशनमा भएको चिज त होइन नि त। त्यसो भएको हुनाले यहाँ गर्ने कुरा मैले फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहन्छु, यहाँ गर्ने कुरा हामीले नै हो। कम्तीमा हाम्रा मामलामा हामी आफै निर्णायक हौँ। तपाईँले अहिले जहाँसम्म एमसिसीको सन्दर्भमा कुरा जोड्नुभयो, एमसिसीको बारेमा पनि हामी अनावश्यक ढङ्गले तेस्रो मुलुकलाई जोड्ने काम नगरौँ। उनीहरूले कतै चासो राखे भने पनि हामीले के बुझ्नुपर्छ भने यो हाम्रो विशुद्ध द्विपक्षीय मामला हो। एउटा नेपाल स्वतन्त्र राष्ट्र, अर्को स्वतन्त्र राष्ट्र अमेरिका, यी दुईटाका बिचको मामला बनाउनुपर्छ। त्यही कुरा मैले हिजो बिआरआईका मामलामा पनि भनेको छु। बिआरआई अब गर्न हुन्छ हुँदैन भनेर अरूले भन्ने होइन, हामीलाई आवश्यकता हुन्छ, हामीले गरेर निर्णय हो, हामीले गर्ने भन्छौँ।
एमसिसी प्रकरणमा चीन बेखुस भएको त हो नि त,
होइन, चीन बेखुस भयो होला, तर हाम्रो मामला हो नि, हामीले चीनलाई बताउन सक्नु पर्यो नि, हामीले विश्वास दिलाउन सक्नु पर्यो नि, तेरो अहित हुँदैन, तर हाम्रो द्विपक्षीय मामला हो, हामीले सम्झौता गरिसकेका छौँ।
भूराजनीतिक क्षेत्र खेल हुन दिन्नौ भनेर चीनले प्रष्ट रूपमा काठमाडौँमा आएर भन्ने स्थिति भने त्यो हस्तक्षेप होइन।
हो, एक्ज्याक्टली। होइन, राजनीतिक खेल हुन दिन्नौँ भनेर हामीले मतलब चाहिँ नेपाल जस्तो सानो मुलुकमाथि अर्को मुलुकले हस्तक्षेप गर्ने कुराको नीतिगत रूपमा हामी असहमत छौँ भन्ने कुरा जसले नि भन्छ। हामी अहिले युक्रेनको विरोध किन गरिरहेको छौँ? युक्रेनमा रसियाले आक्रमण गर्नु हुँदैन भनेर किन भनिरहेका छौँ? हामी अर्को इराकमाथिको युद्धको अमेरिकाले चाहिँ देखाएको दादागिरीको किन विरोध गर्छौँ? अफगानिस्तानमाथिको आक्रमण किन विरोध गर्छौँ? त्यहाँको आन्तरिक मामलामा हस्तक्षेप गर्न हुँदैन, त्यहाँको आन्तरिक मामला त्यहीँका जनताले निर्धारण गर्ने हो, निर्णय गर्ने हो भन्ने मान्यता अन्तर्गत उसले बोल्यो। त्यो मान्यता अन्तर्गत हामी पनि छौँ नि। पञ्चशीलका सिद्धान्त, पञ्चशीलका 5 सिद्धान्त अन्तर्गत गरिने यी सबै कुराहरू यही अन्तर्गत पर्छ। त्यसो हुँदा हाम्रो विदेश नीतिको निर्देशक सिद्धान्त पनि हाम्रो पञ्चशीलका सिद्धान्तहरू हो। त्यसो हुँदा आन्तरिक मामलामा हस्तक्षेपको नीति लिने र कसैले पनि दबाब नदिउन् भन्ने कुराका दिनु हुँदैन भन्ने कुरालाई फेरि मतलब चाहिँ यो विषयसित जोड्या भनेर भन्नु हुँदैन, होइन? अब अर्को तपाईँलाई
तपाईँ विदेश मामिलाको राम्रो जानकार हुनुहुन्छ, तपाईँको पार्टी एमाले सार्वभौम पार्टी छ, तर त्यसो भन्दै गर्दाखेरि पनि नेपालको राष्ट्रिय राजनीतिमा वैदेशिक सम्बन्ध र हस्तक्षेप प्रभाव छैन भन्ने होइन। जस्तो अहिले पनि वाङ पनि खास गरी अगस्तमा चाहिँ तालिबान सरकार आएपछि पहिलोपटक त्यो भिजिट गर्दै दिल्ली हुँदै यहाँ आए। यसको सन्देश भनेको द्विपक्षीय नेपाल र चीनको सम्बन्ध सुधारका निम्ति केही समझदारी पत्रमा हस्ताक्षर गर्नका निम्ति मात्रै उनी आएका होइनन् नि त।
त्यही हो, तपाईँ हामीले त्यसलाई अर्को व्याख्या गरिदिउँ, उनीहरूले जे भन्छ त्योभन्दा अर्को व्याख्या फरेन पोलिसीमा गर्न मिल्दैन।
त्यसो भए उच्च तहको राजनीतिक भेटघाटमा उनले किन चीनको सुरक्षाको कुरा, नेपालको चाहिँ एक चीन नीतिप्रतिको प्रतिबद्धता र अरू विषयहरूमा चासो राखे नि त?
त्यो त सधैँ सधैँ गर्छ नि चिनले। चिनसितको नेपालका हाम्रो हो। तपाईँलाई म यहीँ आउँदै थिएँ, तपाईँले बिचमा कुरा काट्नुभयो। तपाईँलाई म के भन्दैछु भने हामीले हाम्रा छिमेकी, नजिकका दुइटै छिमेकी र मित्र राष्ट्रहरूलाई दिने विश्वास के हो, जुन हाम्रो नेपालमा एक किसिमको सहमति पनि छ। यहाँ अहिले विदेश नीतिमा सहमति छैन भनेर धेरैले भन्छन् नि, आधारभूत केही नीतिहरूमा हाम्रो सहमति छ। अब अहिले सरकार अलिअलि हलिन खोजेको हो कि भन्ने देखिएको छ। त्यसो हुँदा हामी यसमा सरकारलाई वार्निङ पनि दिइरहेका छौँ। एक, हाम्रो विदेश नीतिमा हामी असन्तुलित भएर, संलग्न भएर कुनै पनि मुलुकको ध्रुव बनाएर हामी जान सक्दैनौँ। त्यो हाम्रो जियो पोलिटिकल लोकेसन जुन हो, भूराजनीतिक अवस्थिति हो, त्यो अवस्थितिले हामीलाई त्यसो गर्ने उनी छुटै दिँदैन। त्यसो भए हामी त्यो गर्दैनौँ। त्यो कुरालाई हामीले संविधानमा पनि उल्लेख गरेका छौँ। असंलग्नताको सिद्धान्त, हामी न्युट्रल रहने, कुनै पनि सैनिक गठबन्धनमा सामेल नहुने, जुनसुकै भए पनि हामी हुँदैनौँ। दोस्रो, हाम्रो भूभाग कसैका विरुद्ध पनि प्रयोग हुन नदिने, कसैका विरुद्ध नेपालको भूभाग प्रयोग हुन दिँदैनौँ भन्ने त्यो हाम्रो एकदम मान्यता हो। त्यो चीनका विरुद्ध पनि प्रयोग हुन नदिने, भारतका विरुद्ध पनि नदिने, अर्को थर्ड कन्ट्रीका विरुद्ध पनि प्रयोग हुन नदिने हाम्रो नीति हो। एमसिसीका आउँदाखेरि कतै हाम्रो मतलब चाहिँ विरुद्धमा हुन्छ कि भनेर चाइनालाई लाग्यो, उसलाई आशंका जन्मियो भन्ने हामीलाई लागेपछि हाम्रो दायित्व हो विश्वास दिलाउने उनीहरूलाई। हामीले के भन्नुपर्छ भने एमसिसीका कारण, एमसिसी हामीले सहमति गरेका हौँ, एमसिसीमा जे जे सम्झौताका मुद्दाहरू छन् त्यहाँ कुनै पनि चीनकासित लक्षित कुराहरू छैनन्। भोलि कथम कदाचित एमसिसीका मामलामा उनीहरू आउन चाह्यो भने त्यो हामी गराउन दिँदैनौँ, किनभने एमसिसी जेका लागि आएको हो त्यति काम गर्नुपर्छ उसले, त्योभन्दा बाहिरको काम गर्ने उसलाई दिँदैनौँ र त्यसमा नेपाल तपाईँलाई विश्वास दिलाउन चाहन्छ भनेर भन्न सक्नुपर्छ। हामीले यो भन्न सक्ने नेतृत्व चाहियो हामीलाई।
अन्तर्राष्ट्रिय समुदायलाई। यो विश्वासमा लिने नेतृत्व चाहियो। त्यो विश्वासमा लिने कुरामा कतै धर्म राखेको हो कि वर्तमान प्रधानमन्त्री भन्ने प्रश्न उठेको छ। अहिले वर्तमान सरकारले बीआरआईको कुरा गर्दाखेरि बीआरआई अहिले नगरौँ, बीआरआई अहिले नगरौँ भनेर एउटा स्टेटमेन्टमा बीआरआईको कमिटमेन्ट जाहेर गर्ने आफूले सम्झौता गरेको छ। यो सम्झौता गर्दा हिजो शेरबहादुर देउवाको स्वयं आफै थिए, प्रकाश नारायण महत परराष्ट्र मन्त्री थिए, आफूले भएका बेलामा गरेको सम्झौताको बारेमा अहिले स्टेटमेन्टमा राख्नलाई उहाँले चाहिँ आनाकानी गर्नुभयो र त्यो कुरा चाहिँ चिनियाहरूले उठाउँदा पनि त्यसलाई टार्नुभयो भन्ने जे कुराहरू आइरहेको छ बाहिर, त्यो हो भने त्यो गम्भीर त्रुटि हो। उहाँहरू फेरि अर्को त्रुटि गर्दै हुनुहुन्छ। हिजो एमसिसी उहाँहरूले नै सम्झौता गर्नुभयो, त्यसपछि त्यसलाई गिजोल्दै गिजोल्दै लगेर अहिले यो अवस्थामा बनाउनु भयो, आफै नाङ्गिनु पनि भयो र देशलाई पनि नङ्ग्याउने काम गर्नुभयो। अब फेरि अर्को विषयमा पनि उहाँहरू त्यसै गरी नाङ्गिने खालको खेल गर्दै हुनुहुन्छ। त्यसो भएको हुनाले हाम्रो भनाइ के हो भने यस्ता गम्भीर विषयहरूमा खेलवाड नगरौँ, यस्ता गम्भीर विषयहरूमा बाहिरबाट मतलब चाहिँ चलखेल गराउने काम नगरौँ।
यदि त्यसो हो भने एमसिसी पास गर्ने या नगर्ने बारेमा स्वयं सत्ता गठबन्धन विवाद भइरहेको बेलामा चाइनाले यसलाई चाहिँ नि प्रष्ट रूपमा सार्वजनिक रूपमै असहमति जनाएको थियो। सार्वभौम संसदले पास गरिसकेको एमसिसी प्रति शङ्का गरिरहने चाइनाले चाहिँ अवस्था कसरी आएको छ त्यसो भए?
गरिरहेको छैन उसले। संसद तपाईँले पारित गरेपछि उसले औपचारिक रूपमा केही पनि बोलेको छैन, पारित गर्नु अगाडि बोलेको छ एक। दोस्रो, पारित गर्नु अगाडि उसले बोल्ने कुरामा उसले के ठाउँ राखेको छ भने हिजो बीआरआईको सम्झौता गर्दाखेरि अमेरिकनहरूले टिप्पणी गरेका रहेछन्, त्यो टिप्पणीलाई आधार बनाएर उनीहरूले गरेको भनेर स्पष्टीकरण दिएका छन्। भलै त्यो बेठिक हो, हामी त्यसलाई समर्थन गरेका छैनौँ, चाइनाले टिप्पणी गरेको कुरालाई मैले तपाईँलाई एकदम ठिक भयो भनेर भनेको छैन। म के भनिरहेको छु भने अर्काले के गर्छ भन्ने बारेमा हामी धेरै चासो राख्न सक्दैनौँ। हामी के गर्ने भन्ने कुरा हामी प्रष्ट हुनुपर्छ, हाम्रो दृष्टिकोण के हो भन्ने कुरामा प्रष्ट हुनुपर्छ, हाम्रो अडान के हो भन्ने कुरामा प्रष्ट हुनुपर्छ, हाम्रो विदेश नीति कसरी अगाडि लान्छौँ भन्ने कुरामा हामी प्रष्ट हुनुपर्छ। मैले तपाईँलाई त्यो विषयमा भन्न खोजेको। त्यसमा हामी के प्रष्ट हुनुपर्छ भने हाम्रो राष्ट्रिय स्वतन्त्रता, हाम्रो सार्वभौमिकता, हाम्रो भूराजनीतिक अवस्थिति, यी सबै कुराको सामग्रिक अध्ययन गरेर आजको विश्व व्यवस्था कता जाँदैछ, विश्वमा शक्ति सन्तुलनको अवस्था कसरी जाँदैछ, हाम्रो क्षेत्रीय रूपमा हाम्रा छिमेकीहरूको बिचको सम्बन्ध कसरी अगाडि जाँदैछ, उनीहरूका बिचको सम्बन्धले हामीमा कस्तो प्रभाव पार्दैछ, यी सबै कुराहरूको बारेमा गहन अध्ययन भएर पाइला चालिनुपर्छ। यो पाइला नचाल्दा र बचकना काम गर्दाखेरि एमसिसीका कारणले जे भयो, अब अर्को अरू अरू केसमा पनि त्यो भयो भने यो मुलुकको चाहिँ हाम्रो भूराजनीतिक संवेदनशीलताका कारणले गर्दा, अर्थात् हामी जस्तो ठाउँमा छौँ नि हाम्रो देश, अब अहिले तपाईँको चाहिँ चिनको उदय भएपछि भारतको पनि उदय, अमेरिकाहरूको पनि चासो बढ्ने, युरोपको पनि चासो बढ्ने भएपछि यो ठाउँ चाहिँ अलि बढी नै संवेदनशील भएको छ हाम्रो मुलुकको। त्यसो भए हाम्रो विदेश नीतिका मामलाहरूमा हामीले चल्नुपर्ने विषयहरूमा हामी अलि बढी नै गम्भीर बन्नुपर्ने छ। यस्तो मलाई भनिसक्नु दिनुहोस्, यस्तो यो गम्भीर विषय छ।
त्यसो भए
यस्तो गम्भीर विषयमा र यस्तो मतलब चाहिँ विदेश नीतिको अत्यन्त संवेदनशील पाटोको बेलामा हामीले चाल्नुपर्ने र हामीले हिँड्नुपर्ने कुराहरूमा खेलाँची गर्ने जे काम भयो विगतमा त्यो गलत भयो। र तपाईँ हामीले के ख्याल गर्नुपर्छ भने विदेशीहरूको चलखेल गर्ने प्लेग्राउन्ड हुने भयो मुलुक भन्छन् नि, प्लेग्राउन्ड हुनलाई मतलब चाहिँ सेना नै आएर यहाँ परेडै खेल्नुपर्छ भन्ने छैन नि। तपाईँलाई यहाँ चाहिँ मतलब एउटाले एउटा शक्ति राष्ट्रको पक्ष लिने, अर्को मुलुकले के अरे अर्को पक्षले अर्को शक्ति राष्ट्रको पक्ष लिने, अर्को मुलुकले अर्को शक्ति राष्ट्रको पक्ष लिने, अनि नेपालको पक्ष लिने चाहिँ को? अन्त्यमा कोही पनि नहुने स्थिति बन्छ।
त्यति मात्र होइन, राजनीतिक दल पनि को कसका भन्ने सम्मको चाहिँ सार्वजनिक रूपमा यो दक्षिणको, यो उत्तरको, यो पश्चिमाको शक्ति
हो। त्यसो भएको हुनाले यो जान नदिउँ, यो गलत हो। एक्ज्याक्टली त्यही हामी त्यसलाई म तपाईँलाई हो अहिले तपाईँ आफै आइपुग्नुभयो त्यो प्रश्नमा। तपाईँहरूलाई मेरो पत्रकार साथीहरूसित मेरो अनुरोध के छ रहन्छ भने हामी यसरी सस्तो हिसाबले यस्तो हो नि भनेर डोमेस्टिक इस्युमा जस्तो फरेन पोलिसीमा त्यस्तो नलगाउँ। त्यो के हुन्छ भने हुँदै गएपछि त्यो सामान्यकृत हुँदै जान्छ, सामान्यकृत हुँदै जान्छ, अनि अन्ततोगत के बन्छ भन्दा हामी अफगानिस्तानको बाटो जानुपर्ने एउटा स्थिति बन्छ। आखिर हुँदै गएपछि त त्यही हुन्छ नि।
होइन, त्यो हो पनि फेरि जस्तो जति पहिले चाहिँ दिल्लीको चाहिँ प्रभाव र त्यसको माइक्रो म्यानेजमेन्टको हामी कुरा गर्थ्यौँ, त्यो चासो र त्यो चाहिँ नि चिनको चाहिँ नि अथवा बेजिङको यहाँ काठमाडौँ चाहिँ चासो त बढायो हो नि त।
त्यसो हुँदा त्यो कुरा ख्याल गरौँ।
फेरि त्यो बढाएको चाहिँ कसले हो?
होइन, चासो बन्नु एउटा कुरा हो, हस्तक्षेप हुने कुरा फरक चिज हो। तपाईँलाई म दुईवटा कुरा भन्छु। तपाईँका आन्तरिक मामलामा, आन्तरिक निर्णयहरूमा हस्तक्षेप हुन थाल्यो भने त्यो गम्भीर कुरा हो। चासोसम्म रहने कुरा, किनभने उनीहरूको इन्ट्रेस्ट छ यहाँ। यहाँ तपाईँको चाहिँ अस्थिरता भयो भने, यहाँ द्वन्द्व भयो भने त्यसको असर यहाँ अरू मतलब चाहिँ आफू विरोधी शक्तिहरूले खेल्ने स्पेस बन्छ कि भनेर चासो चिनले पनि राख्छ, भारतले पनि राख्छ, अमेरिकाले पनि राख्न सक्छ, होइन, टाढाका मुलुकले पनि राख्न सक्छन्। त्यो नहोस् भन्ने उनीहरूको चासोलाई हामीले त्यो तहसम्म हामीले जायज ठान्नुपर्छ, जुन तहसम्म उनीहरू हाम्रा आन्तरिक मामलामाथि हामीले गर्ने निर्णयहरूमाथि हाबी बन्न खोज्दैन। त्यो बेलासम्म हामीले उनीहरूको चासोलाई त्यही भएर त विश्वासमा लिनुपर्छ भने त तपाईँहरूको चासो, जायज चासो, जेन्युइन चासो, जेन्युइन कन्सर्नहरूका बारेमा हामी संवेदनशील छौँ। त्यसमा तपाईँहरू ढुक्क रहनुहोस्।
हामी एस्योर गर्न चाहन्छौँ तपाईँहरूलाई कि तपाईँहरूको यो हाम्रो भूभागबाट तपाईँहरूका विरुद्धमा गतिविधि हुन दिँदैनौँ। हामी नेपाल त्यसमा प्रतिबद्ध छ।
सार्वजनिक आलोचनामा, सार्वजनिक आलोचना, सार्वजनिक बहसमा वा त्यसका तथ्य प्रमाणहरू, त्यसका घटनाक्रमहरूले पुष्टि गर्छन् कि गर्दैनन्। तर यहाँको आरोप के लाग्छ भने फलानु दलले अथवा फलानु चाहिने देशले फलानु पार्टी बनाइदिएको, फलानु देशले फलानु पार्टी विघटन गराइदिएको, टुक्राइदिएको।
त्यही त म तपाईँलाई यी भन्छु, ए प्रदीपजी, तपाईँलाई त्यही कुरा त म भनिरहेको छु त, त्यो अवस्था हो कि होइन तपाईँहरूले खोज्नु पर्यो नि। तपाईँहरूले जब त्यो विषयमा तपाईँ मतलब चाहिँ छलफल गर्न चाहनुहुन्छ भने तपाईँहरूले के खोज्नु, तथ्यले त्यो भन्छ कि भन्दैन त? तथ्यले हिजो गत वर्ष नेकपा एमाले चाहिँ एकदम विभाजित भयो, भेटघाट मतलब के अरे विवादित हुने हुने स्थितिमा पुग्यो। त्यसपछि अब चिनिया अब राष्ट्र के अरे राजदूतले मिलाइदिने भई भन्ने हल्ला चल्यो नि, चलेन यहाँ।
बिहान बेलुका दिन होइन दौडधुप।
बिहान बेलुका गएर यस्तो मिलाइदिने भयो, मिलो त मिलो, तथ्यले त्यो भन्यो। त्यति मात्रै भएन, पछि एमाले नै फुट्यो नि, माओवादी र काङ्ग्रेस के अरे एमाले मात्रै विभाजित भएन नि, पछि त मतलब चाहिँ एमाले नै केही मान्छेहरू चोइटेर गए। त्यसो भएको हुनाले तथ्यले नभनेको कुरामा हामी किन जबरजस्ती गरिरहेका छौँ?
त्यसो भए भनिदिनुहोस् न, त्यसरी दौडधुप किन गर्दा रहेछन् तिनीहरू?
होइन, दौडधुप त सामान्य भेटघाट हुन्छ नि त, चासो उनीहरूलाई चाहिँ ऊ हुँदैन, के हुँदैछ भनेर उनीहरूले जानकारी लिनलाई अहिले भेटिरहेछन् त, अहिले पनि भेटिरहेछन् नि, अहिले पनि भेटिरहेछन्।
बिहान प्रचण्ड भेट्ने, बेलुका केपी ओली भेट्ने, फेरि माधव नेपाल भेट्ने।
तपाईँहरूलाई यो चाहिँ त्यति बेला भेटेकोलाई चाहिँ विशेष मतलब चाहिँ बनाउनु भयो तपाईँहरूले ह्याबो, अहिले पनि भेट त भइरहेछ त, हरेक राजदूतले भेट्न गइरहेछन्। बालकोटमा मैले 5-7 जना राजदूत त यही 1-1.5 महिना 2 महिनामा केपी ओलीलाई भेट्न गएको भेटेको छु। अनि किन भेट्न गइरहेको त? तपाईँहरूले भने ती त सबै त्यसैका लागि मात्रै काम हुन्छ उनीहरूको, अरू विषय हुँदैनन् उनीहरूको। ती विषयहरूको द्विपक्षीय सम्बन्धका कुराहरू हुँदैनन्, अन्तर्राष्ट्रिय राजनीतिका कुराहरू हुँदैनन्, विशुद्ध त हाम्रो पार्टीहरू के गर्छन् भन्ने विषय मात्रै हुन्छ भेटघाटको एजेन्डा।
भेटघाट फेरि खास गरी अलि अरूको भन्दा पनि यी दुई छिमेकीका राजदूतको बढी भेटघाट हुने भएर
अनि त्यो त उनीहरूको चासो बढी छ नि त यहाँ, उनीहरूसित सम्पर्कको दायरा पनि फराकिलो छ, हामी उनीहरूसित मतलब चाहिँ नजिक पनि छौँ, उनीहरूको संवेदनशीलता पनि बढी छ यहाँ।
एउटा चाहिँ सिक्नु भएन चिनबाट, उनीहरूले त्यत्रो विशाल पार्टी बनाए, यहाँ चाहिँ नेकपा नेकपा बनाउँदाखेरि तीन टुक्रा भइदियो।
त्यसको बारेमा हामी छुट्टै छलफल गरौँला, त्यो के गरी भयो, किन गर्यो, मतलब चाहिँ कसले मतलब चाहिँ विग्रहको बाटो समात्यो भन्ने जग जाहेर छ, यसबारेमा धेरै व्याख्या गर्नुपर्ने आवश्यकता पनि छैन।
तर सद्भाव छ नि, जनताको सद्भाव छ, जनताले
अनि जनताको सद्भाव भन्ने एउटा कुरो, जनताको सद्भाव, जनताको मत अनुसार, जनताले दिएको म्यान्डेट अनुसार हिँड्ने नेता भइदिएको भए मुलुकले दुःख पाउँथ्यो। बेइमान नेताहरू आफूलाई कहाँ स्वार्थ पर्छ, सत्ता कहाँ पाइन्छ, कहाँ हुँदा मतलब चाहिँ आफ्नो चाहिँ खाइपाई आएको र लुट्न पाइने कुराहरू हुन्छन् भनेर खोजेर हिँड्ने त्यस्ता नेता भएपछि ऊ खोज्दै जाँदा काङ्ग्रेस भेटे, काङ्ग्रेसमा गए, अब गर्नुहुन्छ के त्यसको उपाय? त्यसको उपाय त छैन हामीसित।
ठिक छ, तपाईँले भने कुरा मेरो सहमति, विदेशीले चाहँदैमा फुट्ने र जुट्ने हामी होइनौँ तपाईँले भन्नुभयो, तर जनताले चाहिँ मिलुन् नै भन्ने आकाङ्क्षा राखेका छन्।
ठिक छ, जनताले मिलुन् भन्ने कुरालाई हामी सम्मान गर्छौँ, हामी सम्मान गर्छौँ।
74को निर्वाचनको त्यो भाव उनीहरूले प्रकट गरेका छन्। अहिले हुन्छ कि हुँदैन त्यो
जनताको त्यो अभिमत, जनताको त्यो चाहना एकदमै सम्मानयुक्त कुरा छ। हामीले त्यसमा मतलब चाहिँ विभाजनमा हामीले उनीहरू जसरी मतलब चाहिँ विग्रह गरेर गए, त्यस्ता विग्रहकारी नेता हाम्रो पार्टीमा बनाउनु, तिनीहरू बन्नु मुलुकका लागि दुःखद कुरा हो। त्यसप्रति हामी दुःख प्रकट गर्छौँ। जनताको त्यो चाहनालाई कुठाराघात गर्ने त्यस्ता नेता हाम्रो पार्टीमा रहेछन्, त्यो त्यस बापत हामीले क्षमा माग्नुपर्छ जनतालाई। त्यस्ता खराब नेता हामीले पालेर बसेका रहेछौँ भनेर हामी नेता मानेर बसेका रहेछौँ विगतमा।
नेता मानेर बसेको रहेछौँ पनि त भन्नु पर्ला।
त्यसभन्दा त्यस्ता नेताले गर्दाखेरि आज मुलुकले अवसर पाउँदा पनि त्यो अवसर दिन सकेन। त्यसका लागि जनतालाई त्यस्ता नेता पालेर, त्यस्ता नेतालाई हुर्काएर तिनीहरूलाई नेता भनेर हिँडे बापत हामीले क्षमा माग्नुपर्छ भने हामी त्यसलाई दुई हात जोडेर दुई हात उठाएर क्षमा माग्न तयार छौँ जनतासित। जनतासित हाम्रो कुनै गुनासो छैन, दोष छैन, जनताले दिनुपर्ने समर्थन दिएको हो। अब हामी
विभाजनको सम्पूर्ण दोष चाहिँ तपाईँहरूबाट विभाजित भएर गएका नेताहरू मात्रै हुन् कि तपाईँका अहिलेका अध्यक्ष पनि हुनुहुन्छ यो विभाजनको जिम्मेवार?
होइन, विभाजनको जिम्मेवार मेरो अध्यक्षको भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँ? मेरो अध्यक्ष मेरो पार्टीको नवौँ महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो। अर्को महाधिवेशन नहुन्जेलसम्मका लागि उहाँ नवौँ महाधिवेशनमा हाम्रो विधानले बकाइदा तोकेको कुरा, दल सम्बन्धी नेपालको कानुनले दिएको तोकेको र त्यस विधिअनुसार निर्वाचित भएको अध्यक्ष हो। बिचैमा उसलाई कारवाही गरेर मतलब चाहिँ धुलो पैठो बनाउँछु, तँलाई सक्छु भनेर भनेको कुरा जस्टिफाई हुन्छ? प्रधानमन्त्री 5 वर्षमा केपी ओली प्रधानमन्त्री हो भनेर जनताले मत दिएका हुन् 2074को मङ्सिरमा भएको निर्वाचनमा। केपी ओली देशभरिको झन्डै 100वटा सभामा मतलब चाहिँ सम्बोधन गर्न पुगेका हो त्यो निर्वाचनमा। यी अरू कुनै नेता आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर जान सकेका थिएनन्, बाहिर गएर कसैलाई भोट मागेका होइनन्। देश बनाउँछु, देश मलाई नेतृत्व विश्वास गर्नुहोस्, म गर्छु भनेर केपी ओली गएको हो।
अब यो विभाजनको
केपी ओलीलाई 5 वर्ष मतलब चाहिँ सरकार चलाउने म्यान्डेट दिए होइन, दुनियाँभरमा हो।
दिएकै हो नि त्यो पनि दिए के अरे अहिलेका विभाजित दलहरूले पनि दिए, प्रचण्ड माधवले पनि छोडिदिएको हो।
जनतालाई म्यान्डेट दिएपछि त्यही त जसले दिए पनि दिएको हो नि त। अनि दिएको 5 वर्षलाई दिएको बिचमा गएर किन खोज्न खोजे?
बिचमा गएर खोज्न खोजेपछि भएको होइन यो सबै भाँड भैलो। अनि
खोज्न खोजेको पनि सच्याउन खोजेको पनि होला नेतृत्वलाई, नेतृत्व अलि बढी स्वेच्छाचारी भए भन्ने थियो नि त उहाँहरूको।
के सच्याउने? प्रधानमन्त्री भएपछि मान्छेलाई प्रधानमन्त्री स्वेच्छा, तपाईँले 5 वर्ष निर्वाचित गरेर दिएपछि स्वेच्छाचारी भन्न पाइन्छ लोकतन्त्रमा?
अब त्यो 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 च्याप्टर त्यो त्यो हामी त्यो च्याप्टरबाट धेरै धेरै अगाडि आइसकेका छौँ।
तपाईँले स्वेच्छाचारी भन्नु छ भने सुन्नुहोस्, तपाईँलाई मन नपर्ने कुरा आउने बित्तिकै तपाईँ नरोक्नुहोस् न यसमा, तपाईँलाई मन नपर्ला यो कुरो छोडिदिनुहोस्।
तपाईँहरूले धेरै स्पष्टीकरण दिइसक्नु भएको छ। त्यस्तो होइन नि, मलाई कसरी मन पर्दैन भने
होइन त्यही सुन्नुहोस् एकछिन, नपरे जस्तो गर्नुभयो नि तपाईँले।
प्रमुख प्रतिपक्षी अनि एउटा चाहिँ ठुलो पार्टीको अध्यक्ष मन नपर्ने हुन्छ।
मलाई त भनिसक्न दिनु पऱ्यो नि त तपाईँले।
कृपया ठिक छ,
मलाई जब प्रश्न सोधेपछि तपाईँले त्यो कुरा पुरा गर्न नदिने, बिचैमा सोध्ने भने त यो त ऋषि धमला भन्दा पनि बेठिक तरिका हो क्या।
होइन प्लिज।
के ख्याल गर्नुहोस् भने 5 वर्षलाई निर्वाचित गर्न दिएको छ। लोकतन्त्रको ब्युटी भनेकै के हो भने 5 वर्षपछि बेठिक भएछ भने फेर्ने ठाउँ छ नि त। त्यही भएर त लोकतन्त्रलाई हामीले राम्रो भनेको त। 5 वर्षलाई त तपाईँले निर्वाचित गर्यो जनताले, त्यो म्यान्डेट दियो त, औलाई तपाईँले बिचा जिस्क्याउने बिचा चलाउने भयो भने त कसरी काम हुन्छ त? हामीले 5 वर्षमा परिणाम पनि दियो भनेका छौँ। 5 वर्ष काम गर, तैँले परिणाम राम्रो दिए भनेर भनेको छ। परिणाम राम्रो दिनका लागि निर्वाचित भएको 5 वर्ष काम गर्न नदिकन बिचैमा मात्र चाहिँ निर्वाचित भएको फागुनको 3 गते थियो, 74 साल फागुन 3 गते, 75 सालको असौजमा आएर माधव नेपालले पार्लियामेन्टमा गएर यो चाहिँ सरकार काम लाग्ने भएन, म यो प्रधानमन्त्री काम लाग्ने भएन, म अर्को एउटा राम्रो मान्छे खोजिरहेको छु भनेर भाषण गरे। 9 महिनापछि प्रधानमन्त्रीको, 8 महिनापछि प्रधानमन्त्रीको विरोध गर्न उनले जे सुरु गरे, तपाईँहरू यस्ता तथ्यहरू यस्ता तथ्याङ्कहरू केही पनि सोध्नुहुन्न, जेनरल भाषामा सोधिदिनुहुन्छ कि अनि भनिदिनुहुन्छ।
होइन, त्यो त उहाँहरूलाई सोधिदिन्छौँ नि त हामी, त्यो त उहाँहरूलाई सोधिदिएका छौँ नि।
म के भन्छु भने होइन, त्यो पनि हुँदैन नि। तपाईँहरूले पनि के ख्याल गर्नुहुन्छ भने मैलाई सोद्धाखेरि पनि तथ्यमा सोधिदिनु भयो भने त मजा हुन्छ नि। तपाईँले के भनिदिनु पऱ्यो भने हो 5 वर्षलाई निर्वाचित त गरेको हो, उहाँहरूले छिटै विरोध पनि गर्नुभयो, त्यहाँ बेठिक भएको थियो, त्यो त बेठिक भयो हो नि। तर यसमा अलिकति ठिक ठाउँमा ल्याउनका लागि प्रधानमन्त्रीको तर्फ चाहिँ भूमिकै छैन भन्नुभयो भने मैले होला केही कमी कमजोरीहरू प्रधानमन्त्रीका पनि भयो होलान्, होइन, अध्यक्षका तर्फबाट गर्नुपर्ने केही कमीहरू भयो होलान् भन्ने ठाउँमा हामी पनि हेरौँला। तर के कुरा हेर्नु भने जानाजान तथ्य 5 वर्षलाई निर्वाचित गरेको प्रधानमन्त्रीलाई 9 महिना 8 महिना भएको छैन, विरोध गर्न सुरु गरेको छ, गुटबन्दी सुरु गरेको छ, अनि त्यसपछि जनताको जनमत एकातिर छ, जनताको म्यान्डेट एकातिर छ, अर्कोतिर उनीहरू हिँडेका छन्। के का लागि भन्दा विशुद्ध पदका लागि, विशुद्ध मतलब चाहिँ प्रधानमन्त्रीका लागि, विशुद्ध अर्को अध्यक्ष हुनका लागि। यो कुरा जस्टिफाई गर्नुहुन्छ पोलिटिक्समा, सोसाइटीमा आउने जेनेरेसनले मतलब चाहिँ हामीलाई दुख्दैन।
त्यो घटनाक्रममा त दुवै पक्षबाट त्रुटिहरू भएका कुरालाई अब उहाँहरूले पनि कतिपय सन्दर्भमा आत्मालोचना गर्नु होला, गर्नु पनि भयो होला, त्यहाँभित्रै पनि प्रश्नहरू छन्। खास गरी अहिलेका मतलब अध्यक्ष त्यस बेलाका तपाईँका हाम्रो सबैका प्रधानमन्त्रीले जे चाहिँ संसद विघटन गर्ने दुई दुई पटक असंवैधानिक काम गर्नु सबैभन्दा ठुलो चाहिँ नै गल्ती त्यहाँनिर भयो भन्ने छ। त्यो कुरालाई ओन गर्ने बित्तिकै पनि पार्टी एकता वा गठबन्धन हुन सक्छ भनेर अहिले पनि भनिरहेको अवस्था छ।
दोस्रो तपाईँलाई म पहिलो म होइन त्यो हुँदै हुँदैन। पहिलो पटकको संसद विघटन केपी ओलीको निर्णयले गरे हो, प्रधानमन्त्रीका हिसाबले गरे हो। प्रधानमन्त्री त्यति बेला पनि र अहिले पनि के निष्कर्षमा पुग्या हो भने यो संसद जसरी फ्र्याक्चर गराइयो, जनताको म्यान्डेट जे पाइएको थियो त्यो म्यान्डेट अनुसार काम गर्न नदिने भएपछि र यसलाई जुन किसिमको एउटा मतलब चाहिँ धाँजा ल्याइयो, धाँजा पारियो यो संसदमा, यो संसदले अब जुन उद्देश्य पुरा गर्नु थियो गर्न नसक्ने भयो। त्यसो भएको हुनाले जनताको फ्रेस म्यान्डेटमा जाउँ। लोकतन्त्रको यो सामान्य अभ्यास हो। हाम्रो संविधानमा हामीले अलिकति त्यसलाई हिजोको कुरा देखाएर अर्को छोरमा पुर्याएर मतलब चाहिँ व्याख्या गर्ने जुन काम गऱ्यौँ त्यसले हामीलाई सही समाधान दिएन। तर प्रधानमन्त्रीले आफ्नो म अहिले सिटिङ प्राइम मिनिस्टरले मैले चाहिँ चलाउने अवस्था रहेन, संसदले मतलब चाहिँ त्यो खालको भूमिका खेल्न सकेन। त्यसो हुँदा पिपुल तिमीहरूले अर्को म्यान्डेट देऊ, म जितेँ भने म जितेर आउँछु, म हारेँ भने अर्को जसलाई दिन मन लाग्छ देऊ भनेर जाने कुरा एकदम सार्वभौम जनता मान्ने, सार्वसत्ता जनतामा छ भनेर हामीले संविधानमा उल्लेख गरेको कुरा यो सामान्य कुरा हो। अनि त्यो सबैतिर यो हुन्छ।
तर त्यो संविधान अनुकूल थिएन।
अब म भनिजान्छु, म आउँदैछु। सर्वोच्च अदालतलाई सेटिङ गरियो, त्यसका आधारमा मतलब चाहिँ यसलाई त्यो निर्णय गर्न दिइएन, त्यो अरू कुनै कारण होइन। दोस्रो पटकको त्यस्तो हुँदै होइन। दोस्रो पटक केपी ओलीले विघटन गरे होइन। दोस्रो पटक त के हो त भन्दा केपी ओलीले त बनाउनु नि त सरकार, संसद पुनर्स्थापना भयो तपाईँको चाहिँ माघ फागुन 11 गते, फागुन 11 2077 फागुन 11 गते होइन त, 2077 फागुन 11 गते चाहिँ ऊ भएको संसद पुनर्स्थापना भएको संसद वैशाख जेठसम्म त मतलब चाहिँ सरकार बना भए हुन्थ्यो नि त। त्यत्रो दलहरू अर्को थिए उतातिर, त्यो कुरा तपाईँहरू सबै बिर्सिने। अनि दोस्रो पटक पनि विघटन गर्यो केपी ओलीले भन्ने, दोस्रो पटकको विघटन त बाध्यात्मक संवैधानिक त व्यवस्था हो, त्यसमा अर्को बाटै थिएन।
अब त्यसलाई हामीले तपाईँ हामीले पनि बिर्सेरै अगाडि बढौँ भन्ने मेरो प्रस्ताव।
होइन, बिर्सिने कुरा भने त तपाईँले कुरा उब्जाएपछि त त्यसैमा जानु परेन।
कहाँनिर भन्दा अबको घटनाक्रममा जस्तो हुन् यस्ता राजनीतिक विभाजन त अब पहिलोपटक भएको छैन। नेकपा एमाले माले विभाजन भएकै हो, माओवादी कति टुक्रा भयो, त्यसका बिचमा पनि तपाईँहरूका बिचमा फेरि नेकपा चाहिँ बनाउने निर्णय भयो, पार्टी एकता भयो। अबको दिनमा यी तिनवटा शक्ति बिचको गठबन्धनको सम्भाव्यता सम्भावना कतिको देख्नुहुन्छ?
अहिले तत्काल छैन, होइन, अहिले आवश्यकता पनि छैन, आवश्यकता पनि छैन।
त्यो आवश्यकता त हो नि भन्न खोजेँ मैले। आवश्यकता होइन।
अहिले यतिखेर केन्द्रीय रूपमा गठबन्धनको आवश्यकता पनि छैन, सम्भव पनि छैन।
एमालेलाई त्यत्रो कन्फिडेन्स छ, तीन टुक्रा हुँदा पनि हामी जित्छौँ भन्ने?
हामीलाई कन्फिडेन्स छ, हामीले जनताको समर्थन प्राप्त गरेका छौँ। राजनीतिमा केही न केही कुरा सीमा राख्नुपर्छ। तपाईँले सत्ताका लागि जे पनि गर्दा हुन्छ भन्ने कुरालाई मान्यता दिनु हुँदैन। बरु हामीले भनेका छौँ निर्वाचन गर, हामी विपक्षी दल भएर बस्न पनि तयार छौँ। हामीलाई यो सत्तै चाहिन्छ, यो गर्नै पर्छ भन्ने छैन, तर जनताको अहिलेको समर्थन हेर्दा हामी ल्याउँछौँ बहुमत भन्ने हाम्रो विश्वास हो, होइन? भएन छ भने पनि हामी बरु दोस्रो भएर बस्छौँ, तर सिस्टम बचोस्। हामीले ल्याएर दुःख गरेर ल्याएको संविधान हो, यो बचोस्, यसलाई तलमाथि नहोस्। त्यसो भए निर्वाचनमा जाउँ, समयमा निर्वाचन गरौँ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यतामा हामी अडिग छौँ। र राजनीतिमा हेर्नुहोस्, जे पनि गर्दा हुन्छ भन्ने जुन खालको मतलब चाहिँ स्थापित गर्न खोजिएको छ सत्ताका लागि, पदका लागि, त्यो गलत नजिर बसाउनु हुँदैन। राजनीति भनेको यस्तो महत्त्वपूर्ण पाटो हो, सबै नीतिको केन्द्रीकृत नीति हो राजनीति। यसले यो बिग्रिँदा सबै बिग्रिन्छ।
तपाईँले भनेको छ हामी हार्न पनि तयार छौँ तर गठबन्धन गर्न तयार छैनौँ भनेर भन्नुभएको छ केन्द्रीय रूपमा।
केन्द्रीय रूपमा हामी गर्दैनौँ।
2070 सालमा निर्वाचन हुँदाखेरि प्रचण्डको दौडधुप हेलिकप्टरबाट अथवा कतिपय सवारी साधनबाटको दौडधुप, उहाँप्रतिको आकर्षण देख्दाखेरि उहाँ धेरै ठुलो भ्रममा हुनुहुन्थ्यो, धेरै धेरै ठुलो भ्रममा हुनुहुन्थ्यो।
70मा थिएन प्रचण्डप्रति आकर्षण। तपाईँहरूले फेरि बिर्सिनु होइन,
अनि रातारात परिणाम आएपछि लौ यहाँ चाहिँ नि हामीलाई चाहिँ नि सिद्ध्याइयो भन्ने उहाँहरूको स्टेटमेन्ट नै आयो।
प्रचण्ड हामीलाई प्रचण्डसित दाँदै नजान्नुहोस्, नजान्नुहोस्। एक प्रचण्ड जस्तो दही चिउरे र मतलब चाहिँ दुई जिब्रे मान्छेसित हामीको मतलब चाहिँ त्यो कुरै नगर्नुहोस्। हामी त्यस्तो होइनौँ, हामी आफ्ना अडानमा राख्ने कुरा हौँ। प्रक्रियामा सामेल भएपछि सामेल हुँदा सफल भइयो भने हामी त्यसलाई मान्छौँ, सफल भइएन छ भने भइएन भन्छौँ। प्रक्रियामा सामेल हुनु अगाडि बदमासी हुन लागेको छ भने हामी चेतावनी दिन्छौँ। अहिले निर्वाचन आयोगले के के गर्न खोजेको छ हामीले चेतावनी दिइरहेका छौँ, होइन? तर प्रक्रियामा सामेल भइसकेपछि त्यसमा धेरै बोल्नु हुँदैन। अब जहाँ तथ्य छ भने उठाउनु पर्यो। अब जहाँसम्म तपाईँलाई मैले 70को कुरा, 70 होइन 64को 65को निर्वाचन अगाडिको माओवादीको स्थिति चाहिँ लगभग एक खालको त्यस्तो थियो,
त्यस बेला त उसले 162 लियो, त्यस पछाडि पनि उसलाई कन्फिडेन्स थियो नि, संविधान बनाउन हामीलाई दिएन, घेराबन्दी गरियो, हामी लिन्छौँ भनेर फेरि गएको थियो निर्वाचनमा।
त्यसपछि तर 70को स्थिति होइन। अब होला त्यस्तो।
रातारात स्टेटमेन्ट आएर हामीलाई धाँधली गरेर हराइयो भन्यो।
अब तपाईँहरूले त्यही प्रचण्डकै जस्तो हुन्छ भन्ने तपाईँले अहिले गरेको कुरा भएछ भने पनि त हामीले त्यसमा त अर्को केही भन्ने कुरा हुँदैन। जनताको जनमतको कुरा हो। अहिले देखेको गिभन कन्टेक्समा तपाईँले देखिरहनु भएको छ, आज मेरो अध्यक्ष कपिलवस्तु उड्नुपर्ने, फ्लाइट नउडेर भइरहेको छैन, त्यहाँ 8,000 9,000 मान्छेहरू प्रवेशका लागि तयार भएर बसेका छन्, होइन?
होइन, तपाईँको पार्टी कमजोर भन्न खोजे होइन, मैले कमजोर कहाँनिर भनेको जस्तो सुन्नुहोस् है, जस्तो हिजो 74कै निर्वाचनमा धेरै थोरै कम मतले काङ्ग्रेस हार्दै गर्दाखेरि तपाईँहरू एक ठाउँ हुँदाखेरि हार्नका निम्ति अथवा हराउनका निम्ति त उनीहरू बलिया होला नि त, एमालेलाई हराउनका निम्ति त उनीहरू निर्णायक होला नि त।
एक्जिस्टिङ मेयरहरू होइन। मैले यही भन्न आँटेँ होला, त्यही त मैले तपाईँलाई यहीँ भन्न खोजेँ कि जित्ने कुरा जसरी पनि जित्नुपर्छ भन्ने कि तपाईँ एउटा विधि प्रक्रिया राजनीतिका न्यूनतम मूल्य मान्यता मर्यादा कायम गरेर जित्ने, जनतासित मत लिने, जे पनि गर्ने आज हो।
राजनीतिक रूपमा त तपाईँले भनेको ठिक, तपाईँले भनेको ठिक, राजनीतिक रूपमा तपाईँले भनेको ठिक, तर
त्यसो भए हुनाले नेकपा एमाले, तपाईँलाई म यहीँ भन्छु, नेकपा एमाले सुन्नु सुन्नु, फेरि म एमालेमा जान्छु कि तपाईँहरूले सबैसित हामीलाई त्यही ठाउँमा लगिदिँदा चाहिँ हामीलाई दुःख लाग्ने भएर यही भएर भने 2073 सालमा पनि नेकपा एमालेको सरकार थियो, प्रचण्डसितको कोअलिसन। प्रचण्डले अहिले दिन बेलुकासम्म आएर केपीओलीसित कुरा गरे, भोलिपल्ट बिहान गएर अविश्वास प्रस्ताव लिएर आए, होइन त? अनि शेरबहादुर देउवालाई अध्यक्ष बनाएर गए। हामीले त्यति बेला संसदमा केपी ओलीले भनेको सम्झिनु भयो होला नि, म यो अर्को फेरि खेल बनाएर झ्यालबाट छिरेर आउँदिनँ, मूल ढोकाबाट आउँछु, अर्थात् जनमतको ऊ जितेर निर्वाचनबाटै म फेरि प्रधानमन्त्री भएर आउँछु भनेर भने हो नि 2073मा। त्यसमा हामी 74मा आयौँ। 74मा आउँदा माओवादी पनि फेरि हामीसितै आएको हुनाले मतलब चाहिँ हामी आयौँ भन्ने तपाईँको होला। त्यति नभए नि हामी लार्जेस्ट पार्टी हौँ नि, 121 हामी हौँ, कङ्ग्रेस 61 हो। त्यसो हुनाले झन्डै मतलब चाहिँ 61 सिट के अरे 60 सिट बढी हामी लिएर आयौँ। अहिले पनि हाम्रो दाबी, अहिले पनि हामी के हो भने, हाम्रो दाबी के हो भने, अहिले पनि मेरो अध्यक्षले भन्नुभएको छ अरू चलखेलबाट हामी प्रधानमन्त्री सरकार लिने पक्षमा छैनौँ।
अहिले पनि ठुलै हो पार्टी तपाईँको।
यो अर्को चलखेल गर्ने भने त अहिले नै हुन्छ नि तपाईँलाई। हामीले यसो ल हाम्रो 98 सिट छ, अब तपाईँले चाहिँ कति मिलाउनु गाह्रो छ र अहिले त्यो मन्त्री नहुने जति सांसद सबैका जम्मा पार्ने हो भने हामी 136 पुर्याइदिइहाल्छौँ नि, हामीसितै कतिपय सम्पर्कमै छन्। त्यसो भए हुनाले यस्तो बाटो नगरौँ राजनीतिको, यो खालको मतलब चाहिँ तल्लो स्तरको खेल नखेलौँ, जनतामा जाउँ, जनताले जसलाई दिन्छन् त्यसलाई 5 वर्ष चलाउन दिउँ भन्ने कुरा स्थापित गर्न खोज्या। त्यसले यो व्यवस्था पनि स्थायित्व हुन्छ, व्यवस्थाले पनि स्थायित्व पाउँछ, संविधानले स्थायित्व पाउँछ, राजनीतिक अस्थिरता अन्त्य हुन्छ। यो राजनीतिक अस्थिरताबाट अब हामी विकासको बाटोमा जानु छ, समृद्धिको बाटोमा जानु छ।
माधव नेपाल र प्रचण्डको पनि असली परीक्षण होस् होइन, तपाईँहरू त्यही चाहनुहुन्छ?
उनीहरूको परीक्षण नि हुनु पर्यो नि, किनभने उनीहरूले गरे अपराध देशका लागि गरेको, जनताको मतलब चाहिँ गरेको यो तहको बेइमानको जनताले मतलब चाहिँ ठुलो ठुलो हेरिरहने नेता भनेका जे गरेर नि छुट भएको भनेर भन्यो भने त लोकतन्त्र के का लागि त लोकतन्त्र
उनीहरू त काङ्ग्रेससँग पनि गठबन्धन गर्न तयार छन् नि न त।
होइन त्यो गरे त उनीहरूले गर्छु भनेर भनिरहेको छन्। हामी ठिक छ नि, त्यो गठबन्धन भएरै जानुहोस्, उहाँहरूलाई हामी गठबन्धन जान दिन तयार हो, त्यही भएर पनि हो।
जानुहोस्, उहाँहरू गठबन्धन गर्नुहोस्।
बाम गठबन्धन होस् भन्ने सेन्टिमेन्ट त आम रूपबाट यहीँभित्रको आन्तरिक आन्तरिक आन्तरिक
होइन, बाम कसलाई भन्ने भयो क्या यहाँ? तपाईँलाई म एउटा प्रदीपजी फेरि पनि दोहोऱ्याउन चाहन्छु, जो बाम आफ्नो पार्टीको प्रधानमन्त्रीलाई, तपाईँलाई व्यक्तिगत रूपमा असहमत हुन सकिन्छ, दाजुभाइको झगडा पनि होला, बाबुआमासित अंशको बारेमा नि विवाद हुन्छ, तर बाउको रिस चाहिँ त बाउ मेरो ऊ भइनस् भनेर बाउलाई लात हानेर अर्कोलाई बाउ मान्न जान सकिन्छ? तपाईँलाई जिन्दगीभर आफ्नो मतलब चाहिँ हुर्काएको पार्टीलाई आज धुलुपिठी बनाउँछु भनेर त्यसका विरुद्धमा माधव नेपाल, जसले उनलाई चाहिँ एउटा मतलब चाहिँ ब्याङ्कको सामान्य कर्मचारी जसलाई उप प्रधानमन्त्री प्रधानमन्त्री बनाइदियो त्यही आन्दोलनले, त्यो आन्दोलन धुलीपीठ बनाउँछु भनेर मतलब चाहिँ अर्को ठाउँमा जस्तै त्यस्तो सबैले गर्न सक्दैनन्।
15-16 वर्ष त महासचिव पनि हुनुभयो नि।
त्यही भने त नि पार्टीको नेतृत्व सरकारको नेतृत्वमा जसले पुर्याइदियो र मतलब चाहिँ बहुदल आएपछि सधैँभरि सुविधाको पद अरू कसैले मतलब चाहिँ भन्दा बढी उहाँले उपयोग गर्नुभयो यही पार्टीका नाममा, यही आन्दोलनका नाममा। आज त्यही मर्ने बेलामा 70 वर्ष काटेपछि पनि त्यो आन्दोलनलाई सखाप धुलीपिठ पराउँछु भनेर उहाँ जसरी हिँडिरहनु भएको थियो त्यो सबैले गर्दैनन् त्यस्तो। त्यो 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 न्यूनतम सीमा मान्छेले राख्छन्, तर कोही कोही माधव नेपाल जस्ता नराख्ने पनि हुँदा रहेछन्। त्यसो भएको हुनाले त्यो खालका मान्छेहरूलाई जनताले चिन्नु पर्यो, जस्ता जस्तै थाहा पाउनु पर्यो उनीहरूको बारेमा भन्ने कुरा।
माधव नेपाल बाहेक प्रचण्ड माओवादीसँग तत्काल गठबन्धन हुन सक्ने सम्भावना रहेछ नि त।
केन्द्रीय रूपमा छैन, केन्द्रीय रूपमा छैन।
राजनीतिमा फेरि स्विङ हुन्छ नि कहिलेकाहीँ, होइन?
अब त्यो भएछ भने भोलि फेरि तपाईँको स्टुडियोमा आउँला, त्यसपछि अब के कारणले भयो भन्ने कुरा फेरि राखौँला।
अरू राजनीतिक दलहरूसँग गठबन्धन के हुन्छ?
होइन, अब अहिलेको स्थानीय चुनावमा हामी केन्द्रीय रूपमा कहीँ पनि गठबन्धन गर्दैनौँ।
अरू केही साना दलहरू,
अब गठबन्धन हुने भनेको स्थानीय आवश्यकताका आधारमा त्यहाँको परिस्थितिलाई बुझेर त्यहाँका साथीहरूले गर्ने निर्णयलाई माथि केन्द्रले केही भन्दैन।
त्यो भनेको माओवादी र एकीकृत समाजवादीसँग पनि हुनसक्छ।
माओवादी एकीकृत समाजवादी भन्नेलाई त पार्टी नै मान्दैनौँ हामी, होइन, गर्दैनौँ।
स्थानीय तहमा आवश्यकताका आधारमा पनि हुँदैन।
माओवादीको सन्दर्भमा हामीले त्यस्तो स्थिति तलको वस्तुगत अवस्थालाई हेरेर कहीँ कतै कसैले गर्ने भन्नुभएछ भने त्यो अर्को कुरा भयो। केन्द्रीकृत रूपमा अहिले हामी गठबन्धनको पक्षमा छैनौँ। नेकपा एमाले एक्लै जान्छ, एक्लै आफ्नो खुट्टामा उभिएर चुनाव लड्छ, परीक्षणै होस्।
स्थानीय तहको चुनाव परीक्षणै होस्, होइन? दीर्घकालीन रूपमा त तपाईँहरू एउटै ठाउँमा जाने।
योभन्दा अगाडि पनि हामी एक्लै, प्रदीपजी, हामी एक्लै लडे हौँ, तपाईँहरूले त्यो पनि भुल्नुभयो क्या।
हजुर,
74 सालमा माओवादी र काङ्ग्रेस एक ठाउँमा थिए, हामी एक्लै लडेका हौँ र 42-43% जित्या हौँ, हामीले एक्लै जित्या हौँ।
काङ्ग्रेस र माओवादीको स्थानीय तहमा गठबन्धन थियो, त्यही जनमत त अहिले इन्ट्याक्ट छैन नि त फेरि।
अब छैन, तपाईँलाई लाग्छ त्यो छैन, मलाई त त्योभन्दा राम्रो भए लागिरहेछ, मलाई त्योभन्दा राम्रो लागिरहेछ।
होइन भने मलाई लाग्ने भन्दा पनि मलाई किन त्यति धेरै तपाईँले होइन?
होइन, तपाईँलाई लाग्नु र मलाई लाग्नुमा फरक भयो नि त। म के भनिरहेको छु भने त्योभन्दा राम्रो सुदृढ अवस्था मैले देखिरहेको छु। मैले अघि तपाईँलाई भने नि, जनआकर्षण, मेरो अध्यक्षलाई अहिले पार्टी प्रवेश गराउने, टीका लगाउन भ्याइ नभ्याइ छ, एउटा पार्टीको मात्रै आकर्षक चाहिँ जान्छ होइन।
माधव नेपाल पनि हिजो त्यही भन्दै हुनुहुन्थ्यो, दिनमा 2000 2500 मान्छे आएका छन्, आएका छन्, माला लाउन भ्याइ नभ्याइ छ, खादा लाउन भ्याइ नभ्याइ छ, तपाईँहरू देख्नुहुन्न भनेर उहाँ
अब भन्ने र गर्नेमा हेर्नु पर्यो क्या हो। अब यही तपाईँहरूको यस्तो प्रश्नमा मलाई के भन्यो भने भन्ने दाबी गर्ने कुरा र साँच्ची नै भएको कुराको बिचमा फरक छ कि छैन भनेर तपाईँहरूले अलिकति खोज्नुपर्छ क्या। प्रश्न गर्दा त्यसो गर्दा चाहिँ मजा आउँछ हामीलाई जवाफ दिन।
यस्तो होला कार्यकर्ता तहमा
अब तपाईँले अर्को आउँछ लक्ष्मण खड्का भन्ने एउटा मतलब यहाँ अहिले सधैँभरि उम्मेदवार हुने मान्छे आउँछ, त्यसले भन्छ मेरो एकदम जनमत छ भन्छ। लक्ष्मण खड्काले नि जनमत छ भनेर मलाई प्रश्न गर्नुभयो भने मैले त्यसो जवाफ दिने ठाउँ हुन्छ?
होइन, यस्तो होला नि त, जे नेतृत्व तहमा तिक्तता छ, कार्यकर्ता र समर्थक तहमा त्यो तिक्तता छैन। त्यसैले कहिले उनीहरू एकीकृत समाजवादीमा जान्छन्, कहिले एमालेमा जान्छन्, कहिले माओवादी भनिदिन्छन्।
छैन, छैन त धेरै मान्छे गएकै छैनन्, होइन, मान्छे गएकै छैनन् नि, त्यही त गएको छैनन् त नि। तपाईँ हेर्नुहोस् त, 22-23 जना केन्द्रीय सांसद गए, प्रदेशमा जानुभयो भने त्यो सङ्ख्या चाहिँ 9-10% छ, स्थानीय तहमा जानुभयो भने 5% नि पुगेको छैन, जनस्तरमा मतदातामा जानुहुन्छ भने त्यो 1.5-2% भन्दा बढी छैन। हाम्रो निष्कर्ष त्यो हो माधव नेपालतिर गएको स्थिति। त्यसो भए हुनाले जति तल जानुभयो त्यति हाम्रो सुदृढ अवस्था छ, जति तल जानुभयो त्यति हामी बढी छौँ। अब त हामीले भन्नै परेन नि, शेरबहादुरजीले भन्नुभयो हिजो उहाँका मुखबाट अस्ति, तपाईँ अहिले जे मलाई प्रश्न सोधिरहनु भएको छ शेरबहादुरजीको मतलब चाहिँ स्टेटमेन्ट पढ्नुहोस्, त्यतिले नै तपाईँले जवाफ पाइसक्नु पर्ने हो।
होइन, त्यो उहाँले भनिसक्नु भएको छ।
किन मतलब चाहिँ नेपाली काङ्ग्रेस आफूलाई यत्रो दाबी गर्ने, सबैभन्दा बलियो देशको मतलब चाहिँ यो 32 वर्षको बहुदलीय व्यवस्थामा 23-24 वर्ष सत्ता चलाएको पार्टी, त्यो पार्टीको प्रधानमन्त्री अहिले के भन्दै हुनुहुन्छ भने एक्लै गए त हामी सखाप बनाउँछ एमाले।
त्यति मात्रै होइन, प्रचण्ड हार्ने चुनाव गर्दै गर्दैन, एमालेसँग मिलिदिन्छ भनेर भन्नुभएको छ उहाँले।
भनेपछि उहाँ त्यति डराइरहनु भएको छ एमालेसित। अब तपाईँ मलाई प्रश्न गर्नु
तपाईँहरू मिलाउनु चाहिँ मिलाउनु, प्रधानमन्त्रीको डरलाई तपाईँ चिर्दिनुहोस् त
होइन, प्रधानमन्त्रीको डरलाई हामीले किन अरू हिसाब के भनेर छेड्ने हामीले?
भनेको माओवादीलाई तपाईँहरूले लिएर जानुहोस् कि जानुहुन्न
हाम्रो त माओवादीलाई प्रचण्ड बाहेकको माओवादी लिन्छौँ हामी। ल, प्रचण्ड बाहेकका माओवादी ल्याउनुहोस्, सबै लिन्छौँ हामी सबै लिन्छौँ प्रचण्ड बाहेकको माओवादी।
भने त्यो त कार्यकर्ता भित्र्याउने कुरा हो। फेरि
प्रचण्डको यो शैली, प्रचण्डको रौन्जेली, प्रचण्डलाई लिएर आएर फेरि यो मुलुकलाई दुःख दिने तपाईँ अपराध हुन्छ मुलुकका लागि, जनताका लागि। हेर्नुहोस् त्यो गरी खाने जनताका लागि होइन, व्यक्ति निषेधको कुरै भएन नि।
यो त व्यक्ति निषेध गर्ने कुरो भयो नि त। फेरि राजनीतिमा व्यक्तिको कुरो त त्यत्रो हुन्छ त भने।
जसले सबभन्दा बढी सुन्नुहोस् सजाय मान्छे मार्यो, काट्नेलाई नै मतलब जसले मार्यो हात हाल्यो त्यसैलाई नै मतलब चाहिँ सजाय हुन्छ, वरिपरि बसेर मतलब चाहिँ हेर्नेलाई सजाय हुन्छ र? हुँदैन नि। मार्ने भयो चाहिँ। अनि यो निर्णय गर्ने र यो देशमाथि घात गर्ने, बहुमत प्राप्त झनै दुई तिहाई प्राप्त सरकारलाई ढालेर घात गर्ने काम गर्ने जो अगुवा हो उसैलाई जनताले सजाय दिन्छन्। हामीले पनि त्यही जनताको सजायलाई हेर्ने हो।
प्रचण्ड र माधव बाहेकको अरू सबै स्वीकार्न तयार?
म प्रचण्ड र माधव बाहेकको हाम्रो अध्यक्षले नै भन्नुभएको छ सबैजना मतलब चाहिँ नेकपा एमालेमा आउनु तयार हुन्छ। हामी
अनि यति लामो कम्युनिस्ट आन्दोलन भएको व्यक्तिहरूलाई अब यो जीवनको उत्तरार्धमा, यो जीवनको यो उत्तरार्धमा तपाईँहरू
लामो त हेर्नु सबैले लामो, केशरजङ रायमाझीले नि लामो आन्दोलन गरेको थियो, तर उसले राजाले लिने बित्तिकै सबैभन्दा म मस्कोमा हुँदा, नेपालमा नि होइन मस्कोमा हुँदा समर्थन गरिदियो। गर्नुहुन्छ कि गद्दारी गर्नेहरू त जति लामो भयो नि त गर्दा रहेछन् नि। उमेरले त मैले अघि नै भने त तपाईँलाई, यत्रो वर्ष यही पार्टीले जुन बनाइदियो तिनै मान्छेहरू आज त्यसमाथि लात हानेर त्यसलाई सक्नुपर्छ भनेर प्रतिक्रियावादी दक्षिणपन्थी राष्ट्रिय अन्तर्राष्ट्रिय सबैको गठजोड बनेका ठाउँमा पुगेर अनि त्यसैको मतियार भएर यसलाई सक्छु भन्न सक्या कसरी? निन्द्रा कसरी आउँछ मान्छेलाई राति?
उहाँहरू त झन् ढुक्क हुनुहुन्छ, तपाईँ निद्राको कुरा गर्नुहुन्छ।
ठिक छ, त्यही त। त्यसो भए त्यस्ता पात्रहरू नै हुँदैन म सक्दिनँ त्यो कुरा। राजनीतिमा मैले गरेको राजनीति, मेरो जीवन भनेको के हो भने मैले निश्चित मूल्य मान्यताभन्दा बाहिर गरेर होइन।
राजनीति भने जे पनि गर्न र भन्नका लागि त होइन त।
एक्ज्याक्टली त्यही त मैले भनिरहेको छु तपाईँलाई अहिलेसम्म, जे गर्न पनि जे भन्न पनि होइन।
अब देशको प्रधानमन्त्री भएको मान्छे, पार्टीको अध्यक्ष भएको मान्छेले बोलेको कुरा हामीले सुनिरहँदाखेरि त लाज लाग्ने गरी बोल्नुहुन्छ त उहाँहरू त।
त्यसो भए हुनाले त्यो खालको गर्ने होइन, त्यस्तो हामीले दिनु हुँदैन, त्यो बाटोबाट हामी त्यो बाटोतर्फ जानु हुँदैन भन्ने हो।
यो परिणामलाई अथवा यो छलफललाई चाहिँ निर्वाचन अगाडि तपाईँहरू सुन्न चलाउन चाहनुहुन्न। यो गठबन्धन गरौँ भन्ने जसले राख्छ केन्द्रकै कुरा गरे।
केन्द्रीय रूपमा हुँदैन। केन्द्रीय फेरि पनि म तपाईँलाई दोहोऱ्याउँछु,
अब स्थानीय तहमा त भोलि राप्रपासँग पनि होला वा अर्को कुनै पार्टीसँग होला।
स्थानीय चुनाव अगाडि केन्द्रीय तहमा हुँदैन।
यो चाहिँ
यो हाम्रो एकदम नीति, केन्द्रीय कमिटीको नीति हो, पारित गरेको नीति।
सङ्घ र प्रदेशमा हुनसक्छ,
त्यो त भोलिको कुरा भयो नि, त्यो त मङ्सिरको कुरा भयो, त्यसमा अहिले पहिला अब स्थानीय चुनाव सम्पन्न गरौँ न हामी, स्थानीय चुनाव सम्पन्न गरेपछि अनि के हुन्छ त्यसपछि हेरौँ न।
ढिलो चाँडो त भइहाल्छ नि। धेरैको समयको त कति बाम गठबन्धनको कुरा पनि अहिले औचित्य छैन।
छैन
प्रचण्ड माधव नेपालको पार्टीको कुनै त्यो स्पेस छैन।
वाम भन्ने त्यो त मैले अघि तपाईँलाई भनिगएँ नि, तपाईँलाई मैले अघि के भनेँ भने, मैले अघि नै भने कि आफू वामपन्थी भन्ने तर काम सबै दक्षिणपन्थी गरेपछि वामपन्थी भन्ने नै रहेन नि, त्यसमा चाहिँ धेरै अल्मली नै परेन।
अनि ठिक छ, नामै भनिदिउँ, माओवादी एकीकृत समाजवादी त चिन्नुहुन्न। काङ्ग्रेससहित गठबन्धन भयो भने त एमालेलाई भारी पर्छ नि फेरि।
होइन पऱ्यो भने हेरौँ त, फेस गरौँ। हामीले गरे हो त त्यो हामीले अघिल्लो चुनावमा फेस गरे होइन र बाबा, 74मा होइन, यो चुनावले राजनीति जाने नै होइन।
एउटै चुनावले त के राजनीति जान्छ र होइन? होइन, एउटै चुनावले राजनीति जाने पनि होइन फेरि।
राजनीति भने मूल्य, मान्यता, सिद्धान्त, विचार किन चाहियो त तपाईँलाई? जे पनि गर्नु त्यसमा त यसो मतलब चाहिँ दुई चारजना जम्मा भयो अनि मिल्नेहरू जति मिल्यो, त्यसमा चाहिँ फरक पार्टी किन चाहियो? एउटै बनायो भइगयो नि। उहाँहरूको पार्टी फरक किन हुँदा भइरहेछ म त्यही बुझिरहेको छैन अहिले। काङ्ग्रेस माओवादीकरण हुन खोज्या हो कि माओवादी काङ्ग्रेसकरण हुन खोज्या हो, त्यो हेर्नुपर्ने छ।
त्यहीभित्र पनि झगडा चलिरहेछ नि, यो गठबन्धन गर्ने नगर्ने भन्नेमा।
त्यो काङ्ग्रेसभित्रै पनि त्यो कुरा उठिरहेछ, चलिरहेछ। त्यसो भए हुनाले यो यस्ता हामीले हेर्नुहोस्, यो अहिले क्षणिक उसका हिसाबले अहिले त ओहो ल हो एकदम मतलब चाहिँ अब एमालेलाई यस्तो गर्न सकियो, घेराबन्दीमा पारियो भन्ने लाग्ला। इतिहासमा भोलि यसको मूल्याङ्कन भइहाल्छ नि, आउने जेनेरेसनले त मूल्याङ्कन गरिहाल्छ नि। आउने जेनेरेसनले मूल्याङ्कन गरोस् भन्ने नै हो नाम खोज्नेले। तपाईँ अहिले मतलब चाहिँ राजनीतिमा लाएर समाजमा केही गर्छु भन्नका लागि त कमाउनका लागि भए त अर्कै बाटो लागिहालिन्छ नि, नामका लागि लागेको हुन्छ। त्यो नामै तपाईँ धुलिमिट हुन्छ भने त्यो काममा किन लाग्ने? अहिले एमालेको त्यही हो।
पछिल्लो समय तपाईँको अध्यक्षको सक्रियता र उहाँको आक्रामकता अलिक बढेको छ,
त्यो त अब चुनाव आयो, मतदातालाई प्रभावित गर्नु पर्यो, आफ्नो पक्षमा ल्याउनु पर्यो, गलत गर्नेहरूलाई एक्सपोज गर्नु पर्यो, उनीहरूले जे बदमासी गरेका छन् त्यो कुरा जथातथै जनतामा पुर्याइएन भने त अनि के काम लाग्यो त राजनीति गरे?
त्यो तलैसम्म छ त्यो तपाईँहरूले भनिरहेको कुरा जनताको तहसम्मै।
किन नहुनु? जनताको तहसम्म नहुने हो भने अनि हामी जित्छौँ भनेर हामीले ढुक्क किन हुनु? हामीले जे गरेका छौँ हाम्रो कामको परिणामका आधारमा पनि हामी दाबीका साथ भन्छौँ। अहिले जे खालको मतलब चाहिँ
नेकपा एमाले जित्ने हो कि केपी शर्मा ओली अध्यक्षले जित्ने हो?
नेकपा एमाले जित्ने हो, नेकपा एमाले जित्दाखेरि केपी ओलीले पनि जित्ने हो, केपी ओलीले पनि जित्ने हो।
तर अध्यक्षलाई बढी सर्वशक्तिमान बनाइएको छ त्यहाँभित्र।
कहाँबाट के हो? हाम्रो विधान पढ्नु भएको छ तपाईँले? हाम्रो विधानमा नवौँ महाधिवेशनमा जे व्यवस्था थियो, आठौँ महाधिवेशनमा जे व्यवस्था थियो त्यही छ। तपाईँहरू हाम्रो विधान पढ्नु छैन, कसको के व्यवस्था छ बाहिर हेर्ने के मतलब चाहिँ, अनि त्यसका आधारमा
दशौँ महाधिवेशनमा पनि दशौँ महाधिवेशनमा पनि देखियो।
यस्तो अवधारणा हो, पर्सेप्सनल आधारमा मात्रै तपाईँहरूले प्रश्न गर्नु हुँदैन भन्ने हो मेरो भनाइ। हाम्रो केही तात्विक फरक छैन।
होइन, हाम्रो के पर्सेप्सन हुन्छ र? होइन, हाम्रो के पर्सेप्सन छ र यसमा एमालेप्रति?
अध्यक्षको भूमिका हिजो जस्तो त्यही पर्सेप्सन, तपाईँहरूको पर्सेप्सनकै कुरो त यहाँ गर्दैछु।
यो गलत भयो नि त, यो गलत भयो नि सर यो।
तपाईँले भन्छ सर्वशक्तिमान भन्नुभयो नि, म तपाईँलाई तथ्य अगाडि राखेर के भन्दैछु भने हाम्रो विधान जस्तो थियो त्यस्तै हो अध्यक्षको भूमिकाका बारेमा।
हामीले आठौँ महाधिवेशनबाट अध्यक्षतात्मक प्रणाली सुरु गरेका हौँ, महासचिव नभनेर अध्यक्ष पहिलो व्यक्तिलाई अध्यक्ष भन्न थालेका हौँ। त्यो बेलामा जे अवस्था थियो तात्विक रूपमा उही छ अहिले दशौँमा आउँदा अलिअलि समयअनुकूल बनाइयो होला, बेग्लै कुरा हो। अब व्यक्तिको भूमिका चाहिँ सशक्त छ त। आज केपी ओलीसित मतलब चाहिँ तुलनात्मक रूपले प्रतिस्पर्धा गर्ने कुनै नेता छैनन्। केपी ओलीको क्षमताले, योग्यताले, भूमिकाले बढाएको कुरालाई हामीले मतलब चाहिँ सर्वशक्तिमान भयो सबै एक्लै चलो भन्न मिल्दैन। त्यो विधानले त्यो कुरा गरेको छैन। हामी विधानमा हाम्रो जे व्यवस्था हो त्यही अगाडि बढाएका छौँ।
हस्, धन्यवाद यहाँलाई यो समयको लागि।
ल धन्यवाद तपाईँलाई पनि है।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर राजन भट्टराई, विदेश मामिलाका जानकार, नेकपा एमालेका नेता। आज हामीले चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण र बाम गठबन्धनका बारेमा भइरहेका, यद्यपि यो एकदम कमजोर छ, अहिले तत्काल त्यो अवस्था देखिँदैन, यिनै विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। आजका निम्ति यो संवादको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्ते।